मात्र होइन, अरूको जीवन पनि कसरी सार्थक र सुन्दर बनाउने भन्ने विषयमा उहाँ सबैका निमित्त सधैँ अनुकरणीय हुनुहुन्छ। यथार्थमा गान्धीजीको जीवन नै उहाँको सन्देश हो। यो पवित्र संस्थामा उभिएर मैले नेपालको गान्धी तुलसी मेहर गान्धी आश्रम तुलसी मेहरजीलाई सम्झिँदै उहाँ कसरी पुग्नुभयो भारत, यो सब शङ्करजीले र अरू वक्ताहरूले भन्नुभयो। गान्धी आश्रम पुग्ने कुरा नेपाली सामाजिक आन्दोलनको इतिहासमा एउटा युगान्तकारी मोड थियो। उहाँ त्यहाँ पुगेर जुन चेतना र सृजनात्मक कार्यको हुटहुटी बोकेर नेपाल फर्किनुभयो, त्यसैको परिणामस्वरूप नेपालको पहिलो गैर सरकारी संस्था जन्म भयो। पहिलो गैर सरकारी संस्था पर्यावरण मैत्री विकासको। उहाँ आज हामी जुन प्लानेटमा, जुन पृथ्वीमा उभिरहेछौँ, यो पृथ्वी भगवान्ले दियो। साइन्टिस्टहरूले भनिरहेछ, तपाईँहरू सबैले अध्ययन गरिरहनु भएको छ। तर यो सिर्फ मानवको लागि होइन, पेड पौधादेखि किरा मकौडादेखि पशु पक्षीदेखि जानवरदेखि सारा सबैको लागि हो। आज समुद्रदेखि आकाशसम्म जल जमिन जङ्गल सारालाई यो भौतिकवादी दुनियाँले यत्रो शोषण गरिरहेको छ कि सारा संसार आज आतङ्कमा छ। अहिले फुडको स्कार्सिटी भइरहेको छ सारा संसारमा। युक्रेन र रुसको लडाइँ भइरहेको छ। फुड स्कार्सिटी, इन्धन स्कार्सिटी, महँगी, करोडौँ मान्छे चाहिँ भुखमरीको चपेटमा।